काठमाडौँमा मात्र छैनौँ, आज हामी सीमित यो प्रज्ञा भवनको विशाल प्रेक्षालयमा मात्र छैनौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको यो विशाल छाताभित्र 62 जिल्लामा, सातै प्रदेशमा, 9-10 भन्दा बढी विदेश शाखाहरूमा गरेर छैठौँ महाधिवेशनको आँकडालाई हेर्ने हो भने 28,000 भन्दा बढी सदस्यहरू राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको विशाल छातामुनि गाँसिनु भएको छ, जोडिनु भएको छ।
अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, लोकदोहोरीको गर्व, कलाकारको पर्व। हिमाल पहाड तराई झलमल गराई, लोकदोहोरी आवाज फेरि आयो, लोकदोहोरी आवाज फेरि आयो।
अमरवीर गुरुङज्यूलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल तर्फ हामी यो लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान व्यक्त गर्न गइरहेका छौँ। एकचोटि पुनः जोरदार ताली बजाइदिनु होला अमरवीर गुरुङज्यूका लागि।
अझै पनि विभिन्न स्टेजहरूमा प्रत्यक्ष दोहोरी गाउनु पर्दा दाइमा त्यही खालको जोस हामी पाउँछौँ, त्यही खालको त्यो आवाजमा दम हामी पाउँछौँ, त्यो प्रस्तुतिमा त्यो दम हामी पाउँछौँ।
सङ्गीतको क्षेत्रमा उत्तिकै सक्रिय हुनुहुन्छ। नेपाली स्टेजहरूमा नयाँ कलाकारहरूलाई प्रोत्साहन गर्न, चाहे निर्णायकको भूमिकामा होस्, चाहे आफै एउटा अतिथि कलाकारको भूमिकामा।
अरे रोक रोक रोक, यति ठुलो अवार्ड कार्यक्रममा यति पुराना पुराना मान्छे आए, तबै
नमस्ते, तपाईँ सब निका छौ? सबैलाई नमस्कार। अगाडि रहनुभएका मेरा एकदम मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू देखिरहेको छु। अमर दाईलाई विशेष गरेर बधाई छ। अनि अमर दाई गीत गाउँदाखेरि हामी हाँस्य यात्रा सँगसँगै दाईसँग गर्ने मौका पाएका थियौँ। नारायण दाई अनि मित्र बद्रीजी, सबैलाई मेरो नमस्कार छ। अरू थुप्रै मैले मान्नुपर्ने मान्छेहरू हुनुहुन्छ, सबैलाई पहिला नमस्कार गर्न चाहन्छु। यो नाम सुन्न एकदम तपाईँहरू आतुर हुनुहुन्छ होला। सबभन्दा पहिला म दोहोरी गीतमा लाग्नुभएका अथवा यो गीत सङ्गीत लोक सङ्गीतमा लाग्नुभएका त्रिस्रष्टाहरूलाई प्रणाम गर्न चाहन्छु। के भयो नाम? ए, सबैलाई म प्रणाम गर्न चाहन्छु, किनभने नेपाललाई चिनाउने, नेपालीलाई चिनाउने लोकगीत नै हो। र मलाई पनि र हाम्रो टिम माग्ने बुढा मलाई पनि गौरव के लाग्छ भने हाम्रो चलचित्र यहाँसम्म आउनुमा लोकगीतको ठुलो हात छ। र हामी सकेसम्म यो बजारी गीतहरूको पछाडि लाग्दैनौँ र सकेसम्म लोकगीतकै सहारा लिन्छौँ। र thank you र यो भव्य कार्यक्रम आयोजनाको लागि। अब म नामतिर जान्छु, कार्यक्रमलाई लामो बनाउन चाहन्न। पृथ्वी राष्ट्रिय लोक दोहोरि अवार्ड 2075 सर्वोत्कृष्ट लोक दोहोरी म्युजिक भिडियो छायाङ्कन माग्ने बुढा। राष्ट्रिय लोक दोहोरि अवार्ड 2075 सर्वोत्कृष्ट लोक दोहोरी म्युजिक भिडियो सम्पादन। गेस कुनै गेस छ? ए, यता बस्ने मान्छेलाई धेरै थाहा छ क्या हो?
धेरै त अब साथीभाइ सँगसँगै हिँडेका साथीहरू नै हुनुहुन्छ। लोकगीत चाहिँ एकदमै लोकदोहोरी लोकगीत यो सबै हाम्रो आमा हो। केटीहरूले मात्रै ताली बजाए, बा भने भए सबैले बजाउँथे होला।
आफ्नै भाषामा बोल्नु पर्यो।
अनि कस्तो हुन्छ भन्दाखेरि हाम्रो घरकी आमा चाहिँ त्यति सुकिली मुकिली छैनन् है। कहिले मेला जानुपर्ने, कहिले मल बोक्नु जानुपर्ने, खेताला जानुपर्ने, बारीतिर गइरहनु पर्ने, त्यसैले कालीबुढी छिन् हाम्रो आमा चाहिँ। अनि पल्लो घरकी आमा चाहिँ झिलिक्क परेकी छन् क्या। अनि हामीले आफ्नी आमालाई माया गर्ने कि पल्लो घरको आमालाई मम्मी भन्दै हिँड्ने। लोकगीत भनेको चाहिँ हाम्रो आफ्नै हो। लोकदोहोरी भनेको हाम्रो आफ्नै कला संस्कृति, हाम्रो माटो सुहाउँदो गीत सङ्गीत हो। त्यसैले अहिलेका युवा पुस्ताहरू पनि लागिरहनु भएको छ। अत्यन्तै खुसी लाग्छ मलाई। कतिवटा गीत हेरेर त मलाई आँसु नै आउँछ, साँच्चीकै एकदमै म भावुक हुन्छु। यस्ता गीतहरू हराउँदै जाँदैछ बिस्तारै, विदेशी संस्कृतिहरूले च्याप्दै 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 ल्याउँदैछ। यस्तो अवस्था आइसक्यो, छोराछोरीलाई नेपालीको ट्युसन पढाउनु पर्ने अवस्था आइसक्यो। धेरै शब्द के बोल्नु, तपाईँहरूको धेरै समय के लिउँ, त्यसका बाँकी हामी कार्यक्रम आइदिउँ।
आज उनले छोडेर गएको पनि कति छिटै 11 वर्ष बितिसकेछ।
हजुरको र मम्मीको भेट कसरी भएको थियो?
हाम्रो गाउँमा ठुलो मेला लागेको थियो। तिम्रो आमा गाउँभरिमा सबैभन्दा राम्रो नाच्थे, त्यही नाचगानमा भेट भएको।
गरिन्छ। एउटा कुरा थाहा छ तिमीलाई?
के कुरा?
किन किन मलाई हाम्रो छोरी जन्मे जस्तो लागिरहेछ।
मलाई पनि छोरी मनपर्छ।
हो? अनि नि हाम्रो छोरी जन्मेपछि स्कुल पुऱ्याउनु चाहिँ म जान्छु है।
नै नै हुँदैन, छोरी जन्मेपछि त रातो रिबनले त्यो चिठी बाटेर स्कुल पुऱ्याउनु त म नै जान्छु।
ल बाबा ल, पहिला छोरी त पाऊ।
म कति अभागी आमा नै छोरी छु। न तिमीलाई देख्न पाएँ, न तिमीलाई काखमा लिन पाएँ। तिम्रो आशा मातेर स्कुल पढाउने सपना थियो। के गरौँ, भाग्यमै नभएपछि यस्तो हुँदो रहेछ। छोरी, आजकल हत्या, हिंसा, बलात्कार निकै बढेको छ। म चाहन्छु हाम्रो देशको कुनै पनि चेली अर्को निर्मला पात्र बन्न नपरोस्। मेरी छोरी, बाबालाई दुःख नदेऊ है।
राष्ट्रिय लोकदोहोरी अवार्ड 2075 सर्वोत्कृष्ट लोकदोहोरी नायक नृत्य भन्नुपर्छ। ल लगाउनुहोस् अनुमान। यस शङ्कर विशी।
धेरै धेरै बधाई छ निर्देशक एवं डान्सर शङ्कर विशीज्यूलाई।
हार्दिक हार्दिक बधाई। मैले अगाडि भनिसकेको छु, नेपाली लोकदोहोरी क्षेत्रका सदाबहार नायक निर्देशक जो कहिले पुरानो हुँदैन, जसको अनुहार कहिले चाल्दैन।
अब मैले एवार्डबाट सन्यास लिने विचार गरिरहेको छु, तर 50वटा पुगेपछि मात्रै। Thank you so much,
धेरै धेरै धन्यवाद सर।
धेरै धेरै बधाई छ सबैको प्यारी अनि एकदमै क्युट मोडल करिश्मा ढकालज्यूलाई धेरै धेरै बधाई छ।
छैठो पृथ्वी राष्ट्रिय लोक दोहोरि अवार्ड 2075 सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो निर्देशक, यानि कि 2074 सालभरिको सबैभन्दा सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो निर्देशक हुनुहुन्छ यहाँहरू सबैले लिएको नाम हो मौसम हिमाली।
मान्छेहरूसँग सपना मात्र भएर हुँदैन, सपनालाई पुरा गर्ने एक खालको जुनुन, त्यो खालको भित्रैबाट आत्मविश्वास पनि हुनुपर्छ। केही वर्ष केही महिना अगाडिसम्म मात्रै सहायक नृत्यको रूपमा आफूलाई व्यस्त बनाउने मौसम हिमाली आज नेपाली लोकदोहोरी क्षेत्रको अब्बल निर्देशक ठहरिसक्नु भएको छ। उहाँको सङ्घर्षको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला।
नमस्ते। मैले आज यो अवार्ड जुन अवार्ड पाएको छु त्यो अवार्ड मैले बब्बु थापा मेरो आदरणीय दाईप्रति समर्पित गर्दै मेरो अङ्कल नन्दराम परियारलाई पनि सम्झेको छु र मसँग नोमिनेट हुनुभएका मेरा अग्रज दाईहरू दिदीहरू सबैलाई म सम्मान व्यक्त गर्दै मेरो आदरणीय दाई रामजी खाँड दाईलाई पनि सम्झिन चाहन्छु। सबैले सबैप्रति धन्यवाद।